हेलो नमस्ते एभ्रिवन, नेपाल सेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज हजुरहरूमाझ निकै नै खुसीको कुरा लिएर उपस्थित भइसकेको छु। मध्य भोटेकोशी जलविद्युत कम्पनी, जसले गत श्रावण 5 गतेदेखि 17 गतेसम्म पहिलो चरणमा स्थानीय सिन्धुपाल्चोक बासिन्दाको लागि 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ र दोस्रो चरणमा सर्वसाधारणको लागि 90 करोड रुपियाँ बराबरको 90 लाख किता आइपिओ जारी गरी रिजल्ट पनि सार्वजनिक गरिसकेको छ। यसमा खुसीको कुरा के छ भने आइपिओ पर्न सफल हुनुभएका सम्पूर्ण लगानीकर्तालाई निकै नै फाइदा हुने देखिन्छ, किनकि यस कम्पनीले बिजुली बेचेरै यसै वर्ष 1 अर्ब र अर्को वर्ष 3 अर्ब रुपियाँसम्म कमाउने लक्ष्य राखेको छ। अरू कम्पनीको आइपिओ भन्दा यस कम्पनीको आइपिओ धेरैजनाले हात पार्न सफल हुनुभएकोले धेरैजनाले यस आइपिओबाट फाइदा उठाउने आशा गरिएको छ, किनकि कम्पनीहरूले एक आर्थिक वर्षभित्र कमाएको प्रफिटको आधारमा नै आफ्ना सेयर होल्डरहरूलाई लाभांश वितरण गर्ने काम गर्दछन्। सो यस कम्पनीले पनि वर्षपछि बिजुली बेचेरै यति धेरै नाफा कमाउने लक्ष्य राखेको हुनाले कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई पनि राम्रै लाभांश प्रदान गर्नेछ। तसर्थ आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, आइपिओबाट उठाएको पैसा यसले कुन कुन क्षेत्रमा लगानी गर्दछ, यस कम्पनीको आइपिओबाट हामीले कतिसम्म कमाउन सकिन्छ, यस कम्पनीको आइपिओ हामीले कहिलेसम्म होल्ड गर्ने, कम्पनीले यस वर्ष हामीले कति पर्सेन्टसम्म बोनस डिभिडेन्ड दिन सक्नेछ लगायत यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले अपकमिङ आइपिओको बारेमा सबैभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड प्रचलित कानुन बमोजिम 2067 साल श्रावण 13 गते कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएको कम्पनी हो। यस कम्पनीको जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्ला र मार्मिङ गाविसमा रहेको छ। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको छ। कम्पनीले सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाको निर्माण कार्यमिति 2070 साल माघ 28 गतेबाट प्रारम्भ भएको हो र सिन्धुपाल्चोक जिल्लामा पर्ने भोटेकोशी नदी विद्युत उत्पादनको लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा रहेको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी र नेपाल विद्युत प्राधिकरण बीच मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत खरिद बिक्री सम्बन्धी संशोधित सम्झौताको दफा 1 ज अनुसार विद्युत उत्पादन सुरु गर्नुपर्ने मिति 2078 साल 8 महिना 14 गते रहेको छ र सोही मितिमा आयोजना सम्पन्न गर्ने लक्ष्यसाथ कार्य पनि भइरहेको कुरा कम्पनीले जनाएको छ। कम्पनीले निर्माणाधीन आयोजनाबाट उत्पादन हुने विद्युत खरिद बिक्रीका लागि नेपाल विद्युत प्राधिकरणसँग मिति 2068 साल 7 महिना 28 गतेमा सम्झौता भएको छ। उक्त सम्झौता बमोजिम नेपाल विद्युत प्राधिकरणले व्यापारिक उत्पादन सुरु हुने मितिदेखि हरेक महिना कम्पनीले आयोजनाबाट उत्पादन गरी उपलब्ध गराएको कन्ट्र्याक्ट एनर्जीको परिमाणसम्मको ऊर्जा खरिद बापत वर्षायाममा प्रति किलोवाट घण्टा रु 4 रुपियाँ 80 पैसा र सुक्खायाममा प्रति किलोवाट घण्टा रु 8 रुपियाँ 40 पैसा विद्युत खरिद दरले हुन आउने रकम कम्पनी वा दफा 34 अनुसारको अगुवा बैंक वा वित्तीय संस्था कर्मचारी सञ्चय कोषलाई बुझाउनेछ। साथै व्यापारिक उत्पादन सुरु हुने मितिबाट एक वर्ष पुगेको महिनाको लगत्तै पछिको महिनादेखि लागू हुने गरी वर्षको 3% दरले 8 पटकसम्म मूल्य वृद्धि दिई निम्न तालिका अनुसार विद्युत ऊर्जा खरिद दर कायम गरिएको छ। कम्पनीको अधिकृत पुँजी 6 अर्ब 21 करोड रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 6 अर्ब रुपियाँ रहेको छ। कम्पनीले आफ्नो जारी पुँजी मध्ये 4 अर्ब 50 करोड संस्थापक शेयरधनीहरू तथा कर्मचारी सञ्चय कोषमा रकम सञ्चित गर्ने सञ्चयकर्ता कर्मचारीहरू, संस्थापक सङ्गठित संस्थाका कर्मचारी र ऋणदाता संस्थाका कर्मचारीबाट चुक्ता भइसकेको जनाएको छ। 1 अर्ब 50 करोड बराबरको सेयर सार्वजनिक सेयर निष्कासनद्वारा स्थानीय बासिन्दा तथा सर्वसाधारणलाई जारी हुनेमा स्थानीयलाई 60 करोड बराबरको सेयर निष्कासन गरी रिजल्ट पनि पब्लिस गरिसकेको छ भने सर्वसाधारणलाई 90 करोड रुपियाँ बराबरको सेयर निष्कासन गरेको आइपिओको रिजल्ट कार्तिक 12 गते पब्लिस्ड भइसकेको छ। कम्पनीले सर्वसाधारण र स्थानीयलाई आइपिओ निष्कासन गरेर उठेको 1.5 अर्ब रकम निम्न अनुसार उपयोग गर्ने उल्लेख गरेको छ। सिभिल तथा हाइड्रोमेकानिकल कार्यको लागि 1 अर्ब, इलेक्ट्रोमेकानिकल कार्यको लागि 30 करोड, 220 केबी ट्रान्समिसन लाइनको निर्माण कार्यको लागि 10 करोड, परामर्शदाताको खर्चको लागि 5 करोड र आयोजना खर्चको लागि 5 करोड उपयोग गरिने कुरा उल्लेख गरेको छ। र यस कम्पनीले आइपिओ भने रु 100 रुपियाँ अङ्कित दरमा नै जारी गरेको थियो। कम्पनीले जारी गरेको प्राथमिक सेयर निष्कासनलाई इक्रा नेपालले डबल बी इस्युर प्रमाणपत्र प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने जनाउँदछ। यस कम्पनीको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल रहेको छ।
मध्य भोटेकोशी जलविद्युत कम्पनीले दोस्रो चरणमा सर्वसाधारणलाई निष्कासन गरेको आइपिओमा 4.56 गुणा बढीको आवेदन परेको थियो। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमए क्यापिटलका अनुसार आवेदन दिने अन्तिम दिन सोमबार साँझ 5 बजेसम्ममा आइपिओमा 24,76,481 आवेदकबाट 3,73,48,040 किताको लागि आवेदन परेको थियो। मागभन्दा बढीको आवेदन परेको हुनाले यस आइपिओ गोला प्रथाद्वारा नै बाँडफाँड भएको थियो। जस अनुसार गोला प्रथाद्वारा 8,19,000 जना आवेदकले 10 किताको दरले यस आइपिओ पाउनु भएको थियो। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको सेयर नेटवर्थमा डिपेन्ड हुने हुनाले प्रायःजसो आइपिओको ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट सुरु हुने गर्दछ। यस कम्पनीको सेयरको नेटवर्थ 100 रुपियाँ 79 पैसा रहेको छ। सो यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा 100 रुपियाँ 79 पैसादेखि लिएर 300 रुपियाँसम्म हुनेछ। हस्त साथीहरू, यसरी मध्य भोटेकोशी हाइड्रोपावर कम्पनीले पहिलो र दोस्रो चरणमा आइपिओ जारी गरी रिजल्ट पनि सार्वजनिक गरिसकेको छ। आइपिओ पर्न सफल हुनुभएका सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यस आइपिओबाट पक्कै पनि हामीले राम्रो प्रफिट कमाउन सकिन्छ भनेर विश्वास गर्न सकिन्छ। एकपछि अर्को गर्दै लकडाउन पछि लगातार रूपमा आइपिओहरू खुलिराखेका छन्। आइपिओ पर्दैन भनेर कसैले पनि भर्न नछुटाउनुहोला। एउटा आइपिओ पर्यो भने पनि हामीले एकको 3 गुणा त सजिलै कमाउन सक्दछौँ। त्यही भएर आइपिओ भर्न कसैले पनि नछोड्नुहोला। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।